नेप्सेमा 21 अङ्कभन्दा बढीको वृद्धि। अस्ति केही दिन किन त्यस्तो गरी शेयर बजार घट्यो र हिजो र आज किन बढ्यो त, त्यसको विषयमा हामी अवश्य यो नेप्से डेली एनालिसिसमा हामी चर्चा गर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र सुरुमै माफी पनि मागिहालौँ, म केही दिन मैले भिडियो ल्याउन सकिनँ किनभने म विशेष परिस्थितिमा थिएँ र कतिजनालाई त थाहा पनि छ, वीरगन्जमा हामी शेयर शिक्षा कार्यक्रम को लागि पनि गएको थियौँ। 2 दिन त्यतै अलमल भयो। त्यहाँ केही लगानीकर्ताहरू जसले मलाई चिन्नुहुन्छ भेटघाट भयो, एकदमै रमाइलो भेटघाट। र त्यस्तै गरी अन्य अन्य सहरहरूमा पनि चुनावपछि आउने योजना पक्कै मिलाउनेछौँ। र सुरुमा सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि तपाईँलाई पनि थाहा छँदैछ शेयर बजार पनि जोखिम रहित छैन। ल अब आज 24 फेब्रुअरी 2026। अब आज नेप्सेले 21.62 अङ्क 0.82 पर्सेन्टेजको वृद्धि हासिल गर्यो र त्यसले गर्दा 2638.60मा चाहिँ इन्डेक्स पुग्यो। मैले हिजो चाहिँ फेसबुकमा 2600 भन्दा तल त जाँदैन, 2600 भन्दा माथिबाटै फर्किनु पर्ने हो भनेको थिएँ। त्यो चाहिँ फर्किन्छ भने होइन है, फर्किनु पर्ने हो, तर के गर्छ थाहा छैन भने जस्तो हो। र आज अलिकति मलाई चित्त नबुझेको चाहिँ यस्तो राम्रो अङ्क बढ्दाखेरि टर्नओभर एकदमै कम भयो। तर अब यसलाई जेनरल रूपमा नलिनु होला, किनकि अब चाहिँ चुनाव मुख्यमा आइसक्यो र मान्छेहरू शेयर बजारभन्दा चुनावमा फोकस गरिसके। र अब 3 कार्य दिन, आज के भएर मङ्गलबार, अब 4 कार्य दिन सायद बाँकी होला चुनाव अघिको नेप्से। र अलिकति नेप्सेमा पार्टिसिपेसन कम भएको भन्ने कुरा चाहिँ मलाई लाग्छ। र आज हेर्नु हो भने बिहानैदेखि एक खालको बढ्ने नै ट्रेन्ड देखिएको थियो र लगभग कति बजे, यो 2 बजेदेखि चाहिँ एकदम कन्टिन्यू बढेको भनेर हामीले देख्न सक्यौँ। 213वटा कम्पनीका लगानीकर्ताले कमाए, जम्मा 42वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाउँदा 6वटा अनचेन्ज रहेछन्। र हामी 5%भन्दा माथि गेन गर्ने हेर्ने हो भने 10 भनेपछि 12वटा देखेछन्। एनएबिबिसी र एसवाई प्यानल यो पेजमा छन्। अब एसएबिबिएल र आरएसएमएल त अब सर्किट लाग्ने हुन्। यो चाहिँ सर्किटमा किन आएन भन्दाखेरि 3 रुपियाँको लागि चाहिँ छुट्टै अर्डर हाल्नुपर्ने भयो। र हामीले आरएसएमएलमा जसले आफ्नो किताहरू सेक्रिफाइस गरेर बढाइदिँदै हुनुहुन्छ बजार, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। अब चिने त व्यक्तिगत रूपमा धन्यवाद दिँदा पनि हुन्थ्यो, तर कसले गर्दै हुनुहुन्छ थाहा भएन। एचबिबिएल अब सागर, बन्दीपुर, अब एकेजेसिएल एकपल्ट बढेर फेरि घट्न थाल्यो थियो, फेरि बढ्यो भनेपछि यसमा राम्रै मान्छेहरूले चाहिँ एकुमुलेसन गरिराखेका छन् भन्ने बुझ्नुपर्छ। क्रेस्ट पनि आज माथि आएछ, एसजिएचसी पनि माथि नै आएछ भने डिएचएल, युएलएचसी यसरी चाहिँ आएको देखियो। अब टप लुजरमा चाहिँ आज 5%भन्दा माथि कुनै पनि छैनन्। एसबिआई अलिकति घटेछ, किन हो, राम्रै झन्डै 4 अङ्कले, र अरू त्यो थोरै घटेको हामी नहेरौँ। टप टर्नओभरमा एसवाई प्यानलले बाजी मारेछ, 37 करोडको कारोबार, एकेजिसिएल पनि 24 करोड, राधी 16 करोड, एनजिपिएल 15 करोड, रिडी भनेपछि यो बाहेक सबै पुरानाहरू हुन्, त्यो एउटा मात्रै नयाँले अलिकति त्यहाँ ल्याएछ। भोल्युममा एकेजेसिएल आएछ। अनि यो अब यो प्रमोटर सेयर रहेछ है, प्रमोटर सेयर पनि आज यहाँ कारोबारहरू भएको रहेछ जम्मा 100 रुपियाँमा। रिडी, एनजिपिएल, केकेएचसी यिनीहरू पनि भोल्युममा आएछन्। टप ट्रान्जेक्सन एसवाई प्यानल, एकेजेसिएल, बन्दीपुर सेल, यी नयाँहरूको अझै सानो सानो किताब बाँकी छन् जस्तो छ। एसएमएच पनि आएछ। र ट्रान्जेक्सन हेर्नुभयो भने जम्मा 49,000, अब 50,000भन्दा मुनिको ट्रान्जेक्सन भनेको त एकदमै खत्तमै हो, यो चुनावै लागेको भनेर चाहिँ भन्नै पर्छ। अब हामी सेक्टर हेर्ने क्रममा हेर्नु भने सबै सेक्टर हरियो भएका छन्। यसले चाहिँ एउटा पोजिटिभ कुरा के दिन्छ त भन्दाखेरि कुनै सेक्टर यसै मान्छेले भनौँ न चलखेल गरेर बढाएको भन्ने चाहिँ मिलेन। अब एउटा घटेर एउटा लेभलमा आइसकेको र चुनाव चाहिँ, र त्यो कुरा भरे मैले भन्न बिर्सिन्छु कि अस्ति घटेको कारण चाहिँ मैले एक दुईजनाले मलाई फोन पनि गर्नुभएको थियो र भेट्दा पनि कुरा गर्नुभयो। वीरगन्जमै पनि यो चुनाव हुँदैन भन्ने एकदमै हल्ला छ हाम्रो तराईतिर, त्यही भएर यो डरले नै नेप्से घटेको हो, मान्छेले चाहिँ डरले बेच्न थाले भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर अब चुनाव एकदमै नजिकै आउँदा त्यस्तो चुनाव नहुने खालको चाहिँ अहिलेसम्म मैले देखाएको छुइनँ मेरो चाहिँ मा। तर अब यो कुरा हामीले भन्न सक्दैनौँ, किनभने हुन नदिने मान्छे थोरै भए पनि उनीहरूले कुनै कुनै ठाउँमा अवरोध गर्लान् र दोहोऱ्याएर पछि अर्कोपल्ट दोस्रो सेड्युलमा अथवा दोस्रो दिनमा पनि चुनाव त होला, जसरी भए पनि चुनाव हुन्छ। त्यसले गर्दाखेरि अब चुनाव हुन्छ भन्ने बेसी विश्वास भएर अब मान्छेहरू चाहिँ बाईमा फर्केका हुन् कि अलिकति बढेरै प्राइस पनि नभए हेर्नु न यस्तो राम्रो सबै बढेको छ। सबभन्दा धेरै बढेको चाहिँ आज मैले होटल देखिरहेको छु। होटलमा बन्दीपुरले बढाएको होला, त्यसले गर्दा अलिकति त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। बन्दीपुर, केडिएल पनि अलिअलि बन्दीपुरै रहेछ खास बढाउने होइन, ठिकै छ, अरू सबै राम्रै बढाएछन्। अहिले हामी केही स्टकहरू त क्लियरली हेरि नै हाल्छौँ। मैले अलिकति आवरली क्यान्डल हेर्न खोजेँ तर एक अङ्क मिलेको छैन। अब यो अपडेट ढिलो हुने होला, हामी यसैबाट नै हेर्न सक्छौँ। अब जस्तो आजको चारवटा आवरली क्यान्डल हेर्नु भने फेब्रुअरी 24मा चारवटा क्यान्डल सुरुमा पनि मस्तसँगको बुलिस माराबजु क्यान्डल बनेको र चाहिँ त्यसपछि लगभग त्यति नै भोल्युममा एउटा ह्यामर टाइप क्यान्डल बनेको र त्यसपछि एउटा bearish candle inverted hammer type अब चाहिँ बियरिस तर क्यान्डल बनेको र त्यसपछि लास्ट आवरमा चाहिँ मजाको भोल्युमसहित बुलिस क्यान्डल अझ लोवर प्राइस रिजेक्सन बुलिस माराबजु टाइपै क्यान्डल बनेको हुनाले यतिले मात्रै हेर्ने हो भने चाहिँ भोलिका दिनमा पनि बढेर जाला भन्न सकिन्छ। र अब यो यसरी एक घन्टाको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यहाँनिर सपोर्ट लिएपछि फर्किन थालेको हो कि भन्ने नै हामीले देख्छौँ। अब तर अब त्यही हो, ट्रेन्ड लाइन चाहिँ तपाईँले हेर्नु हो भने यसरी हामीले ट्रेन्ड लाइन कोर्दाखेरि चाहिँ अलिकति थोरै जोड्नै गर्नुपर्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएपछि अलिकति हामी आशावादी हुन्छौँ। अब मैले चाहिँ डेली चार्टमा तपाईँलाई लगेँ, डेली चार्ट मैले कोरेर राखेको छु है। अब यहाँ हेर्नुपर्छ, अब जस्तो यो 3 दिन यस्तो यस्तो गरी घट्यो कि डरै लाग्दो गरी घट्यो होइन, र त्यसले हामीलाई तर्साएको भए तापनि अब हिजो एक खालको इन्भर्टेड ह्यामर टाइपको बुलिस क्यान्डल बन्यो। आज त क्लियरली बुलिस माराबजु क्यान्डल छ नि, हेर्नु त कतै केही नभयो। अब यो भएपछि त टेक्निकल्ली भन्ने हो भने यसले बढाउनेलाई अथवा बढ्नेलाई नै निम्तो दिएको हो। तर तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ भोल्युम चाहिँ एकदमै घट्दै गएको छ, तर यो घट्दै जानु पनि पोजिटिभ कुरा हो। तपाईँले यतातिर पनि हेर्नु भने भोल्युम घट्दै गएपछि अनि मार्केट पनि बढ्दै भोल्युम पनि बढ्दै गएको छ नि त, सबैतिर त्यस्तै नै हुन्छ। यहीँ पनि हेर्नुभयो भने भोल्युम यहाँ तलतिर थियो, त्यसपछि यहाँ भोल्युम बढ्दै बढ्दै अनि बजार कसरी बढ्यो र त्यो लिएर चाहिँ कमसेकम यसलाई ब्रेकआउट गरेर जान सक्ने चान्स चाहिँ हामीले हेर्नुपर्छ। यो 80 80का बिन्दु चाहिँ यहाँ पनि 80, चारवटा 80 बिन्दु मैले बिर्सेको छुइनँ। अब सधैँ मैले कोरेको ट्रेन्ड लाइन, फेरि म त तपाईँलाई भनिरहेको हुन्छु ट्रेन्ड लाइन चाहिँ मलाई एकदमै विश्वास लाग्छ होइन। जस्तो यही हो हामीले पहिलेदेखि कोरेको लामो ट्रेन्ड लाइन, तर त्यसपछि चाहिँ ट्रेन्ड लाइन अलिकति बिग्रियो भनेको। अब अर्को यहाँ मैले एउटा ट्रेन्ड लाइन कोरेको थिएँ, तपाईँले सम्झिनु भएको छ भने यसलाई पनि ब्रेकडाउन गरेर तल गयो हेर्नु त। त्यो कारणले गर्दाखेरि चाहिँ अब कमसेकम यो ट्रेन्ड लाइन यो लाइन कट्दै माथि जाने कुरा चाहिँ हामीले हेर्नुपर्छ। तर यतिमै चाहिँ कुरा चाहिँ पोजिटिभ नै देखिन्छ। अब एकपल्ट हाम्रो फेभरेट इन्डिकेटर पनि लगाउँ होइन। मैले चाहिँ यो नेप्से ट्रेडिङको चार्ट चलाएको छु र तपाईँलाई मैले भनेको थिएँ यहाँ तपाईँलाई नेप्से ट्रेडिङमा यहाँ तपाईँले support, resistance, Dow theory, SMC यस्तो लगाउनलाई पनि त्यहाँ चाहिँ स्ट्यान्डर्ड बनाइदिएको छ। त्यो कुरा चाहिँ तपाईँले हेर्न सक्नु र युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै सही लागेको छ। ल अब योले हेर्दा पनि अब कस्तो देख्यो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा छोयो। मैले अस्ति नैको एउटा भिडियोमा भनेको थिएँ, अब यो छोएपछि फर्किने एउटा आश भनेको थिएँ। अब छोएर फर्केर यति माथि नै गयो एकै दिनको क्यान्डल र आरएसआई चाहिँ 43मा मात्रै छ, तर पनि कमसेकम पनि यो 48 भन्दा माथि गयो भने चाहिँ आरएसआईले पनि बाई गर भनेको अलिक फन्डामेन्टल भएकोलाई चाहिँ मतलब भन्छु। नभए ट्रेडरहरूले चाहिँ फेरि अलिकति माथि नै गएपछि कमसेकम पनि 54-55 गएपछि मात्रै इन्ट्री गर्ने भन्नुहुन्छ इन्डिभिजुअल स्टकमा। अब एमएसिडी पनि यहाँ सेल सिग्नल कन्टिन्यू भए तापनि यो रेड बार चाहिँ अब लाइटमा कन्भर्ट भएको हुनाले यसले पनि अब अलिकति आशा देखाउन थालेको। र अब यसरी हेर्दाखेरि ग्यारेन्टी त गर्न सकिँदैन, तर जहिले पनि मेरो भनाइ के भने यो जुन टेक्निकल कुराहरू टेक्निकल थ्योरीमा रहने हो भने चाहिँ यसले चाहिँ घट्ने भन्दा बढ्नेको प्रोभाबिलिटी नै बेसी देखाउँछ। अब चुनावको मुखैमा अलिकति केही एकुमुलेसन गर्ने र मैले भनिरहेको छु चुनावपछि अहिलेदेखि आउँछ र चुनावपछि चाहिँ यो जुन खर्च भएको हुन्छ नि देशमा त्यो पैसा सेयर बजारमा केही न केही चाहिँ आउँछ, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। अब यति भयो चाहिँ हामी हाम्रा सेक्टरहरूलाई पनि केही मध्यनजर राखेर चार्ट हेरौँ। सबभन्दा राम्रो होटल छ, तर अब त्यही हो है, फेरि मैले होटलमा तपाईँलाई भनिराखेकै छु, यो चाहिँ बन्दीपुरले मात्रै बढाएको हो, त्यसले गर्दा अलिक आत्तिहाल्नुपर्ने हुँदैन आज। तर पनि अब यसको एउटा चाहिँ पोजिटिभ कुरा के छ भन्दाखेरि तपाईँले हेर्नु भने एउटा लेभलमा पुगेर यहाँ डोजी क्यान्डल बनेर अलिकति तल गएर अब फर्केको हुनाले चाहिँ अलिकति राम्रै ल्याउला। तर अब एउटै बन्दीपुरकै मात्रै जोड हुन्छ कि अरू पनि जोडिन्छन् भन्ने चाहिँ भोलिका दिनमा हामीले हेर्नुपर्छ। अब यसलाई मैले हाम्रो फेभरेट इन्डिकेटर लाउँदा पनि अब यो नेप्से जस्तै ठ्याक्कै तल झर्दा झर्दा गएर टक्क यस्तो बुलिस माराबजु क्यान्डल बनेर सुरु गरेको छ। अलिकति रिस्क लिनेले चाहिँ खासमा 46 भन्दा माथि बाई गर्न सुरु गर्न सक्ने नै देखाउँछ। अब अब दोस्रो ठुलो बढेको भनेको म्यानुफ्याक्चरिङ। अब म्यानुफ्याक्चरिङ त एकदमै राम्रो नै सेक्टर हो होइन। अब यसमा कतिवटा कम्पनी त एकदमै राम्रो दिनेछन्। अब म्यानुफ्याक्चरिङको पनि कुरा चाहिँ फेरि जेन्जी स्टकै हो कि भन्ने कुरा पनि हेर्नुपर्छ है। हुन त एउटा मात्रै डिक्लाइन भएको छ, 11वटा बढे। आरए ओके, यो सुपर जेन्जी नै भयो नि त। आरएसएमएल सागर पनि जेन्जी नै हो, एसवाई प्यानल पनि जेन्जी नै हो, एसएआइएल पनि जेन्जी नै हो। बाँकी चाहिँ अलिक पुरानै हुन्, तर अलिकति राम्रै नै देखेँ मैले। म्यानुफ्याक्चरिङमा चाहिँ जेन्जीलाई मात्रै भन्ने भन्दा पनि अरू पनि रहेछन् र एकदमै यो चाहिँ अब बाई गर्न चाहिँ मेरो विचारमा चाहिँ मेरो लागि चाहिँ थुप्रै कुराले सपोर्ट गरौँ। यहाँ एमएसिडीमा चाहिँ बाई सिग्नल सुरु भएको छैन, तर अब यसले अलिकति ल्यागिङ हुन्छ। आरएसआईले त बकाइदा 53 भन्दा माथि गयो। अब यतापट्टि बोलिङ्गर ब्यान्ड पनि यो साइडवेजको ट्रेन्ड थियो, यो डोजी क्यान्डल पछि यस्तो राम्रो बुलिस माराबाजु क्यान्डल बनेको छ। अब हामीले पर्खिँदा महँगो पर्न सक्ने हुने हुनाले तपाईँले स्टकका पनि यस्तै हेरेर अलिकति भोल्युम पनि बढेको छ, थोरै थोरै किनी हेर्न चाहिँ भोलि सकिन्छ कि जस्तो लाग्छ। तर मार्केट केही बेर कमसेकम 1 घन्टा चाहिँ मार्केट हेर्नु होला। यो चुनावकै मुखमा भएको बेलामा चाहिँ मान्छेको पार्टिसिपेसन आजै कम भयो, त्यो भएकोले गर्दाखेरि पार्टिसिपेसन कम भएको कारणले गर्दाखेरि भाउ घट्छ कि भन्ने चाहिँ जहिले पनि डर हुन्छ, तर तयारी चाहिँ बस्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अब एउटा त सर्किट लाग्ने नै भइहाल्यो होइन। अब हेरौँ न डेभलपमेन्ट ब्याङ्कमा अरू के के भए, 15वटा एउटा त डिक्लाइन छ, अब यो एउटा चाहिँ 10% हुने भयो, अरू त सबै पुरानै हुन्, राम्रै छन् त सबै, अलिअलि अलिअलि बढेका छन्, ठिकै छ। डेभलपमेन्ट ब्याङ्कले पनि अलिकति केही न केही राम्रै गर्न खोजे जस्तो देखिन्छ। हेर्नु त आरएसआई माथि जाँदैछ, अब त्यही हो, यहाँ 49 50तिरबाट तल झरेको रहेछ, यसलाई पनि ब्रेकआउट गरेर माथि गयो आरएसआई भने चाहिँ मलाई चाहिँ ठिकै लाग्छ। अनि त्यति बेलासम्ममा त एमएसिडीले पनि बाई सिग्नलको तयारी गर्ला। आज भोल्युम एकदमै कम छ, किन पार्टिसिपेसनै कम हो नि त, त्यसले गर्दाखेरि यो भोल्युमलाई चाहिँ त्यति हामी चासो नदिउँ। अब यसो हेर्दाखेरि पनि अब यो घटेर अनि बढ्न सुरु गरेको राम्ररी नै क्यान्डल सेटअप भएको छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमै आजको प्राइस रोकिएको हुँदा यो चाहिँ राम्रो सुरुवात नै जस्तो मैले देखेँ। त्यसपछि हाइड्रो पावरको इन्डेक्स 1.27, यो पनि अब हाइड्रोमा चाहिँ के छ त, जेन्जी हाइड्रो हुन् कि नन जेन्जी पुराना हाइड्रो हुन् त, हेरौँ त। अब हेरेर मात्रै कुरा गरौँ, यत्तिकै अन्दाजी त हामी किन कुरा गर्थ्यौँ। 81वटा बढेछन्। अब हाइड्रोमा 81वटा बढ्नु भनेको त एकदमै राम्रो हो। यहाँ त नयाँभन्दा पुरानैको बाहुल्यता देखेँ मैले है, पुरानो पनि छन्, नयाँ त अलिअलि छन्, तर राम्रै बढेको छ हेर्नु त। भनेपछि हाइड्रोमा चाहिँ तपाईँले चमक आउने जस्तो देखेँ। यतापट्टि हेरौँ, अब तपाईँले अलिकति राम्रा खालका हाइड्रोहरू इन्डिभिजुअल चार्ट सेटअप पनि बनेका हाइड्रो चाहिँ मेरो विचारमा राम्रै रिटर्न दिन्छन् र यत्तिकोमा रिस्क लिएर हाइड्रोमा जान सकिन्छ। राम्रा सेटअप बनेका अझ हाइड्रो फन्डामेन्टल पनि सपोर्ट गरेका भेट्नु हो भने त एकदमै राम्रो हुन्छ। यहाँ हेर्नु त, यदि तल आएर यो hammer type inverted hammer type candle बनेपछि यस्तो बुलिस माराबाजु क्यान्डल बनेको छ। अब ट्रेडरहरूले चाहिँ यो मिड ब्यान्डभन्दा माथि गएपछि मात्रै किन्न सुरु गर्ने भन्छन् स्विङ ट्रेडरले, तर त्यसो गर्दा तपाईँको मार्जिन एकदमै स्क्विज हुन्छ। त्यसले गर्दा म चाहिँ यतिकोमा रिस्क लिने गरेको छु, तर स्टकको हेरेर सेक्टरको हेरेर मात्रै होइन है, त्यो चाहिँ मैले भन्ने। अर्को त्यसपछि लाइफ इन्सुरेन्स पनि राम्रो रहेछ, माइक्रो फाइनेन्स छ त्योभन्दा राम्रो 0.79। अब माइक्रोमा त अब पुरानै छन् सबै, माइक्रोको पनि यो चाहिँ ओभर सोल्ड जोन हेर्नु त कस्तो झरेको थियो मार्केट, यो ओभर सोल्ड जोनबाट फर्किएको भन्नुपर्छ। यहाँ हेर्नु न, यहाँ 31मा आएको थियो र अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गयो। यता पनि अब सेल सिग्नलबाट बाई सिग्नलतिर कन्भर्ट हुनेवाला छ भने आरएसआईमा थुप्रै ग्याप छ। यस्तो बेलामा चाहिँ तपाईँले स्टकमा पनि कुनै पनि स्टकमा म चाहिँ यस्तो यही खालको सेटअप भेट्यो भने चाहिँ म चाहिँ बाई गर्छु, किनभने यहाँ हामीले हेर्नु पऱ्यो नि त हाम्रो मार्जिन कति हुन्छ भनेर होइन। अब यहाँ ढिलो गर्यो, यो ब्रेकआउट पर्ख्यो भने त फेरि अब फरक कुरा हुन्छ नि त, मार्जिन स्क्विज हुन्छ। त्योले गर्दा चाहिँ म चाहिँ राम्रै देखेँ है त माइक्रो फाइनेन्स चाहिँ किन्नको लागि। अब लाइफ पनि राम्रो एकदम स्टेबल सेक्टर। अब यसको पनि कुरा चाहिँ त्यही हो, यो ओभर सोल्ड जोनबाट फर्केको भन्न सक्ने भइयो र यहाँ क्यान्डल पनि राम्रो बनेको छ। तपाईँले हेर्नु भने hammer type lower price rejection माथि हुत्तिएर जाँदैछ। भोल्युम चाहिँ अब ठिकै छ, आज अब भोल्युम कमै आउने हो। यो हेर्दाखेरि लाइफ इन्सुरेन्स पनि मैले चाहिँ अब यत्तिकोमा चाहिँ अब स्टकहरू छानेर यही सेटअप बनेको छ भने चाहिँ रिस्क लिन सकिने जस्तो देखिन्छ। अहिले अलिकति अन्तिममा म थोरै कुरा गरौँला यसको विषयमा, के चाहिँ कन्सिडर गर्नुपर्छ हामीले यति हुँदा। इन्भेस्टमेन्ट इन्डेक्स पनि 0.61, इन्भेस्टमेन्टमा चाहिँ तपाईँले विचार गर्नुभएको होला, मैले टाइम टाइम भनेको हुन्छु, सबै स्टकहरू त्यस्तो राम्रा छैनन्, तर फन्डामेन्टल्ली राम्रो भएको इन्भेस्टमेन्ट इन्डेक्सले चाहिँ तपाईँलाई जहिले पनि उँभो लाउँछ है। ल आज कुन बढ्यो त भन्दाखेरि सबभन्दा धेरै एनआरएन, एचआइडिसिएल, हात्ती बढेछ र घट्नेमा चाहिँ अझ सिएचडिसी घटेछ भने त थोरैले घटेछ, 3 रुपियाँले, तर पनि घटेछ, एकदमै राम्रो। यो त अब इन्भेस्टमेन्टको सबभन्दा अब्बल स्टकै हो, तैपनि त्यो घटेछ। अब यहाँ पनि अब टेक्निकल्ली पनि यो एकदम राम्रो हेर्नु त, दुईवटा यस्तो बुलिस क्यान्डल भएर गयो त्यो हिसाबले चाहिँ, र यता पनि आरएसआई 46 47तिरै पुगेको हुनाले यतिको चाहिँ मैले स्टकमा सेटअप भेटेँ भने चाहिँ मैले हो भने चाहिँ बाई गर्छु। तर एउटा कुरा चाहिँ मैले अहिले भन्न बिर्सिन्छु कि भन्दै थिएँ, अहिले भनिहाल्छु। यो चुनावको कुराले गर्दा चाहिँ किन्न चाहिँ एकदमै धेरै किन्न चाहिँ हतार नगर्नु, किनभने कतै न कतै चुनावमा अलिकति मात्रै हल्ला खल्ला गडबडीका कुराहरू आए देशमा कुनै कारणले पनि भने चाहिँ अलिकति प्राइस घट्न सक्छ। त्यसले गर्दा तपाईँ चार्ट पनि हेर्ने, वाच लिस्ट पनि राख्ने, भाउ बढ्छ राम्रै कुरा भयो भने जस्तो लाग्यो भने थोरै थोरै चाहिँ उठाउने, नत्र भने म चाहिँ पर्चेजै गर्न थोरै त गर्छु, तर अलिकति राम्ररी पर्चेज गर्नु चाहिँ म चुनाव पछिकै अवस्था हेर्छु, किनभने हतार गर्नुभन्दा 10 रुपियाँ बरु महँगैमा किनौँला, त्यो भन्न बिर्सिन्छ कि भनेर अहिले नै मैले भनिहालेँ तपाईँलाई, एक खालको निचोड हो त्यो। अब त्यसपछि फाइनेन्स पनि त 0.64ले बढेको रहेछ, त्यो त मैले झन्डै देखिनँ। अब फाइनेन्समा झन् साह्रो तपाईँलाई थाहा छँदैछ, यसमा त फाइनेन्समा त कुनै पनि नयाँ स्टक जेन्जी स्टक त छैनन्, त्यसले गर्दाखेरि त यसमा त एकपल्ट हेरौँ कुन बढेको छ फाइनेन्समा, हामीले हेर्नै पर्ने हुन्छ त्यो। ओहो, दुईवटा मात्रै घटेको छ यार फाइनेन्स, सबै बढेको छ। अनि सबभन्दा धेरै कुन बढ्यो? ठिक छ, सबै राम्रै छन् फाइनेन्सहरू। अब केही केही बिचबिचमा अलिकति फन्डामेन्टली नराम्रो भएका फाइनेन्स पनि पसेको चाहिँ देखेँ, तर पनि हामीले चाहिँ अलिकति ब्यालेन्स गरेर फाइनेन्सबाट राम्रै रिटर्न लिन सकिन्छ। अब फाइनेन्स हेर्नुहोस् त राम्रो छ। अब यो अलिकति एउटा चाहिँ तपाईँले हेर्नु हो भने आरएसआईमा पनि यो यस्तो खालको एउटा ट्रेन्ड लाइन चाहिँ भएको मैले देखिरहेको छु र यसलाई चाहिँ ब्रेकआउट गरिसक्यो नि त, त्यो भएर चाहिँ अब भोलिका दिन पनि राम्रो भयो एक घन्टा पछि भने चाहिँ फाइनेन्सले पनि केही चाहिँ राम्रै मुभ ल्याउन खोजेको भनेर तपाईँले भन्न सक्नुहुन्छ। अलिकति यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरोस् भन्न चाहन्छु, किनभने म ट्रेन्ड लाइनलाई चाहिँ एकदमै विश्वास गर्छु र मैले धेरै टेस्ट गर्दा पनि ट्रेन्ड लाइनले चाहिँ एकदम सफलतापूर्वक हेल्प गरेको छ मलाई। त्यो भएर मैले यस्तो छ, टेक्निकलमा मैले कति क्वेसनहरू छ मैले उत्तर दिन भ्याएको छुइनँ। टेक्निकलमा चाहिँ तपाईँले धेरै चार्ट त कति छन् टेक्निकल कुरा, ती सबै सिक्न खोज्नुभयो भने तपाईँको झन् ट्रेड बिग्रिन्छ। त्यसले गर्दा एकदमै थोरै सिक्नुपर्छ। मैले चाहिँ चलाउने सिक्न त सिकेँ पनि मैले चलाउने चाहिँ 1 2 3वटा यो चार्ट भयो र ट्रेन्ड लाइन जहिले पनि। अनि अब फाटाफुट्ट अरू अरू मैले पहिले पहिले कुरा गरेकाहरूलाई अलिकति सपोर्ट चाहिँ लिन्छु, तर मैले धेरै टेक्निकल चार्टहरू चाहिँ हेर्दिनँ, किनभने त्यसले झन् साह्रो कन्फ्युजन चाहिँ गराउँछ। अब ब्याङ्किङ त हेर्नै पऱ्यो, अब 0.3ले मात्रै बढाएको छ बढ्न त, तर अब ब्याङ्किङ बढ्नु मात्रै पनि ठुलो कुरा हो अहिले अलिकति यो साइडवेज टाइपको मार्केटमा। तर यसको पनि सेटअप चाहिँ राम्रो बन्दै गएको छ है ब्याङ्किङमा। अब जस्तो तपाईँले यसरी ट्रेन्ड लाइन तान्नुभयो भने पनि यो ट्रेन्ड लाइनभन्दा माथि नै बढ्न थालिसक्यो। अब आरएसआईले पनि यो हाइट चाहिँ भोलिको दिनमा भनौँ न माथितिर गयो, हाइटलाई चाहिँ जितेर माथि गयो भने चाहिँ मलाई चाहिँ पोजिटिभै कुरा लाग्छ। अब यहाँ एमएसिडीले पनि अब बाई सिग्नल दिन दिन खोज्दैछ। अब जेसै पनि फन्डामेन्टल राम्रो भएको सेक्टर हो, त्यसले गर्दा यसमा चाहिँ अलिअलि किन्नलाई सबभन्दा राम्रा स्टक किन्नलाई चाहिँ केही बिग्रिँदैन जस्तो लाग्छ। ल म यहाँ आज 14वटा बढेछन् होइन। अब त्यो कुन चाहिँ सबभन्दा धेरै बढ्यो भन्दाखेरि जिबिआइएमई बढेछ, पिसिबिएल, एससिबी राम्रो राम्रो बढेका छन्। ए ठिक छ, ल यो चाहिँ तपाईँले त्यसरी पनि कमर्सियल ब्याङ्कलाई चाहिँ लिन सक्नुहुन्छ। अब तपाईँले भनेको स्टक है त एचपिपिएल भन्नुभएको थियो, तर मैले एचपिपिएलमा चाहिँ दिउँसो पनि कुरा चाहिँ गरेँ। मैले के कुरा गरेँ भने तपाईँलाई अहिले भनिदिइहाल्छु। अब यत्रो दिनको यो हाईमा गएर ठ्याक्कै लगभग बसेको छ। आज यस्तो क्लियर माराबाजु क्यान्डल बनाएको छ, बुलिस माराबाजु एउटैले भनौँ न एकै दिनले। अब यहाँ एकुमुलेसन भएको थियो र यहाँ बिक्री गर्न खोजे जस्तो चाहिँ देखिन्छ। अब अर्को यो पछिको रेसिस्टेन्स हेर्नु हो भने चाहिँ यतातिर हामी 558को रेसिस्टेन्स चाहिँ हेर्न सक्छौँ। तर पनि अब मार्केट एकदमै त्यस्तो ग्रो नै भइहाल्छ अथवा बढेरै गइहाल्छ भन्ने नभएको हुँदा चाहिँ कतै अब भोलिका दिनमा किन्दाखेरि चाहिँ फेरि खातामा आउन नभ्याउला भन्ने लाग्छ। त्यसले गर्दा अलिकति किन्नलाई चाहिँ नयाँ हो भने चाहिँ किन्नलाई चाहिँ मैले त्यति यसमा चाहिँ भन्न सकिनँ। अब बन्दीपुर है तपाईँले भने, बन्दीपुरमा चाहिँ अब मलाई चाहिँ बन्दीपुरमा अलिकति राम्रै लाग्यो है। किन राम्रो लाग्यो भने यति त हामीले आश गर्न सक्छौँ, 1150तिर त हामी आश गर्न सक्छौँ। अब आज जम्मा 948मा मात्रै छ र भोलि अलिकति घटेको पाइयो भने चाहिँ मेरो विचारमा यो एकदमै राम्रो सेटअप छ है बन्दीपुरमा चाहिँ। ल हेर्नु त, यस्तो राम्रो सेटअप छ, यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर टक्क गएको छ। आरएसआई पनि अब बल्ल 50तिर पुग्दैछ होइन। त्यसले गर्दा बन्दीपुरले चाहिँ तपाईँलाई एक मौका चाहिँ कमाउने दिन भ्याउँछ 3 दिन खातामा आएर पनि भन्ने चाहिँ मलाई लाग्छ। भन्नुको तपाईँले चुनाव अगाडि नै पनि बेच्न पाउनुहुन्छ राम्ररी बजार चल्यो भने भन्ने चाहिँ मैले यसमा देखेँ। ल अब लास्टमा छोटो कन्क्लुजन, फेरि पनि नाफा भएका स्टकहरू चाहिँ लोभ गरेर राख्ने होइन, क्यास लिएर बस्नुपर्छ। कुन बेला किन्ने अपर्च्युनिटी आउँछ थाहा हुँदैन। तर पनि चुनावको डरले, हाउगुजीको डरले अस्ति 2-3 दिन जस्तो चाहिँ घाटा खाएर चाहिँ सेयर बेच्नु अहिले चाहिँ ठिक होइन भन्ने मेरो चाहिँ सोचाइ हो। अब यहाँहरूको डिसिजन चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ। धेरै स्टकहरू त तपाईँले धेरै सोध्नु भएको छ। अहिले भरे म भ्याएँ भने आजको 8 बजेको भिडियो चाहिँ तपाईँको प्रश्न उत्तरको लिएर आउँला, तपाईँको जिज्ञासा तपाईँहरू त्यसमा धेरै नै फलोअप गर्नुहुन्छ। अहिलेलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। फेरि त्यही 8 बजेको भिडियोमा भेट्ने गरी चाहिँ तपाईँलाई मैले धेरै धेरै धन्यवाद भने।